जय गोर्खा। सूचनाहरू टुक्रा टुक्रा परेर छरपष्ट रहेको हुन्छ। त्यो टुक्रा टुक्रा खबर कागजलाई जोडेर जातीय मुक्ति सङ्घर्ष गोर्खाल्यान्डको सन्दर्भमा सायद केही स्तरको काम लाग्छ भन्ने ठानेर मैले पनि त्यो टुक्राहरूलाई जोड्ने प्रयास गरेको छु। घटनाहरू यस प्रकार छन्। पाक अकुपाइड काश्मीर अनि भारत अधिकृत काश्मीरलाई एकीकृत गरेर स्वतन्त्र काश्मीरको निर्माण गर्ने कार्य गर्ने काश्मीर मुक्ति सङ्घर्ष विकृत हुँदै इस्लामिक आतंकवाद, हिन्दू विरोधी आतंकवाद, आफ्नै काश्मीरीहरूको हत्या गर्ने, हिन्दूहरूको हत्या गर्ने आतंकवादमा रूपान्तर भयो। यो आतंकवाद आजसम्म काश्मीरमा सीमित थियो, तर अब हिन्दू बाहुल क्षेत्र जम्मूमा स्थानान्तरण भएको छ। अर्को घटना, मणिपुरको कुकी, नागा अनि मैतेको कन्फ्लिक्ट शान्त भएको छैन। फेरि कुनै दिन त्यो आगो सल्किने हो थाहा छैन। सम्पूर्ण नर्थ इस्टको चर्केको फुटेको छ। 3 दर्जन जस्तो सशस्त्र सङ्गठनहरू छन्। सामाजिक संरचनामा विभाजन गरेर थमथम्याउन भारत सरकार सक्षम बनेको छ, तर पूर्वका सम्पूर्ण नागरिकहरूमा एक्टिभ देशभक्ति अनि प्रोसेस अफ इन्डियनाइजेसन भने रिभर्स मुभमा छ। अर्को घटना, 1959सम्म भारत अनि चीन माझको एउटा लाइन छ जसलाई जोन्सन लाइन भनिन्छ। जोन्सन लाइनसम्म भारतीय सेनाको दखलमा थियो। 1962मा भारत चीन युद्धपछि म्याकडोनल्ड लाइनसम्म चीनले कब्जा गर्यो। जोन्सन लाइनदेखि 140 किलोमिटर भारतपट्टि भित्र आएर क्लेम गर्यो। हाल त्यो सबै चीन, त्यो जग्गालाई अक्साई चीन भनिन्छ, चीनकै कन्ट्रोलमा छ। हालै चीनले पेङ्गोङ लेकमा पुल बनायो। पेङ्गोङ लेक 135 किलोमिटर लामो छ, जुन लेकको डिलमा पहाडको चोसोहरू पसेको अनि निस्केको हुन्छ। त्यस पसेको अनि निस्किएको चोसोहरूलाई चाहिँ फिङ्गर भनिन्छ। 4, 5, 6, 7, 8, फिङ्गर 8, फिङ्गर 4 भनेर भनिन्छ। जुन फिङ्गरसम्म भारतीय सेनाले क्लेम गर्ने गर्थ्यो, हाल त्यो फिङ्गरमा 400 मिटर लामो पुल बनायो चाइनाले, जसले चाइनिज सेनालाई 400 किलोमिटर घुमेर आउनु पर्थ्यो, त्यसको सदामा अब 400 मिटरको पुलले जोड्ने भयो। हिमाचल, उत्तराखण्ड, सिक्किम, नेपाल, भुटान, अरुणाचलमा पनि चाइनिज आर्मीले प्रेसर क्रिएट गर्दैछ। भुटान अनि नेपाल त चीनको काखमै बसिसक्यो। हाल चीनले अरुणाचल पनि, सिँगै अरुणाचललाई पनि क्लेम गर्दैछ। केही वर्ष अघिको भुटान इन्डिया चाइनाको ट्राइजक्सन डोकलाममा स्ट्यान्ड अफ भएको स्थानमा आज भुटानले चीनको अर्को स्थानसित साटपिट गरेर भुटानले नै भारतलाई हरायो। काश्मीरको इस्लामिक आतंकवाद सिफ्ट भएर यता जम्मूसम्म आइपुगेपछि जम्मू क्षेत्रमा हिन्दू मुसलमानको कम्युनल भोइलेन्सको परिस्थिति निर्माण हुँदैछ। बङ्गलादेशको प्रधानमन्त्री भागेर भारत आएकी छन्। अमेरिका अनि ब्रिटेनले राजनीतिक आश्रय दिन मानेन। अर्को घटना छ गजवाए हिन्द प्रकरण। बङ्गलादेशमा आरक्षण विरुद्धको आन्दोलन थियो, तर आन्दोलनलाई इस्लामिक कट्टरताले हाइजेक गर्यो। यसको अर्थ हो आन्दोलनको झिल्का आरक्षण भए तापनि आधार चाहिँ एन्टी हिन्दू, एन्टी हिन्दुस्तान नै थियो, जो गजवाए हिन्दूको परियोजनाभित्र पर्ने गर्छ। 1947मा 49% हिन्दूहरू बङ्गलादेश स्वतन्त्रतापछि 25% भए अनि हाल घटेर 8% रहेको छ। अब यो 8% पनि हत्या, हिंसा अनि बलात्कार हुँदैछ। अब हिन्दूहरू पलायन हुन्छन् वा धर्म परिवर्तन गर्ने छ। गजवाए हिन्द अर्थात् सम्पूर्ण भारत खण्डमा इस्लामिक क्रान्ति ल्याउने योजना जुन परिकल्पना छ त्यो सफल हुँदै गएको जस्तो देखिन्छ। अखण्ड भारतबाट अफगानिस्तान, पाकिस्तान हुँदै अब बङ्गलादेश पनि इस्लामिक आतंकवादको चक्रव्यूहमा फसिसक्यो। अब बङ्गलादेशमा पनि सरिया कानुन लागू हुन्छ। हाम्रो बङ्गलादेश पुरानै इस्ट पाकिस्तानमा रूपान्तर हुन्छ अनि भारतको विरुद्धमा नार्को टेरोरिज्म फैलाएर देश चलाउँछ। 1971मा भारत पाक युद्धमा चीनले कुनै हस्तक्षेप गरेन। बङ्गलादेशमा सत्ता परिवर्तन भएर इस्लामिक कट्टरताको हातमा जाँदा चीनलाई भारत अनि बङ्गलादेशको शत्रुताको केही आर्थिक फाइदा अनि केही सामरिक फाइदा पनि आवश्यक हुन्छ। चीनको निम्ति भारत त्यो स्तरको थ्रेट भने होइन, तर विश्वको आर्थिक शक्ति बनेपछि चीनको सामरिक चासो भारतको अरुणाचल प्रदेश, भुटान, सिक्किम पट्टि बढेको हुन सक्छ, जसको निम्ति भारत जति कमजोर हुन्छ उति चीनले भुटान, सिक्किम अनि अरुणाचल हत्याउन सजिलो हुँदै जान्छ। युद्ध नगरी हत्याउन सकिन्छ कि भन्ने हो। अब अर्को आयो अमेरिकाको भूमिका। अमेरिकालाई बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्ड चाहिएको छ, जसमार्फत म्यानमारको केही भाग ओगटेर नेभल अनि एयरबेसको निम्ति प्रयास गरेको थियो। अब पाकिस्तानको भूमिका, पाकिस्तानको चासो पनि छ भारतलाई कमजोर बनाउन, बंगलादेशलाई आइसिस मोडलको आतंकवादमा रूपान्तर गरेर टु फ्रन्ट वारमा इङ्गेज राख्न अनि काश्मीरलाई भारतबाट हत्याउने चासो पाकिस्तानको छ। 1947मा एकजना ब्रिटिस लयर रेडक्लिफद्वारा भारत पाकिस्तानको विभाजनको नक्सा तयार पारियो अनि त्यो विभाजनमा 20-22 किलोमिटरको साँगुरो चिकन नेक योजना अनुसार नै निर्माण गरिएको थियो। यो चिकन नेक किन निर्माण गरियो त भन्दा त्यस समयसम्म पनि स्वतन्त्र भारतले इकोनोमिक बाउन्स ब्याक गर्ने आर्थिक शक्ति बन्न सक्ने सम्भावना प्रबल थियो। कुनै दिन भारत वैश्विक आर्थिक शक्ति बन्न गएमा, अङ्ग्रेजहरूको सामर्थ्यलाई च्यालेन्ज गर्ने भएमा भारतलाई टुक्र्याउने मर्मस्थल चिकन नेकको निर्माण गरिएको थियो। तर दोस्रो विश्वयुद्धपछि अमेरिकाको विरुद्धमा रुसको उदय भयो। अब रुसलाई न्युट्रल गर्नुको लागि रुसको विरुद्धमा चीनलाई उभ्याउन अमेरिकाले चीनलाई सहयोग गर्यो। तर चीनले अमेरिकाको योजना अनि आकलनभन्दा धेरै छिटो प्रगति गरेर आज अमेरिकालाई उछिनेर विश्वको आर्थिक शक्ति बनेको छ चीन। अब अमेरिकाले चीनसित टक्कर लिँदैन, बरु सँगसँगै अघि बढ्ने योजना अपनाउँछ। यहाँ आएर चीन, पाकिस्तान अनि अमेरिकाको इन्ट्रेस्टमा भारतको नर्थ इस्टलाई टुक्र्याउने योजनामा एकरूपता आउँछ। चासोको स्तर अनि अनुपात फरक फरक हुन सक्छ, सक्रियतामा पनि अन्तर भए तापनि पाकिस्तानलाई चाहिएको भारतलाई दुःख दिने, भारतमा टेरोरिज्म फैलाउने इस्लामिक कट्टर देश, अमेरिकालाई चाहिएको नर्थ इस्ट क्रिस्चियन देश अनि मिलिटरी बेस, अनि चाइनालाई चाहिएको अरुणाचल, भुटान, सिक्किम। अनि यो सबै कुरा पुरा हुन्छ कुखुराको घाँटी छिनाउँदा। कुखुराको घाँटी छिनाउने, अब यो कुखुराको घाँटी छिनाउने योजना अनुसार पाकिस्तानले गत केही महिनादेखि जम्मूमा एसएसजी कमान्डो पठाएर गोरिल्ला वारफेयर सुरु गर्यो। चीनले प्याङ्गोङ लेकमा भारतीय क्षेत्रमा पुल बनायो, म्याकमोहन लाइन अनि म्याकडोनल्ड लाइनमा प्रेसर बिल्ड गर्यो। भारतले आफ्नो सेना जम्मू अनि चीन बोर्डरतिर परिचालन गर्नु पर्यो। अब बङ्गलादेश क्राइसिसमा हस्तक्षेप गरेर बङ्गलादेशी हिन्दूहरूको निम्ति एउटा देश निर्माण गर्न अनि चिकन नेकलाई एलिफेन्ट नेकमा रूपान्तर गर्नेको निम्ति हाम्रोमा सेना नै अपुग भयो। एकापट्टि अग्निवीर योजनाको कारणले 2 लाख सेनाको कमी खपिरहेको भारतीय सेनाले बङ्गलादेश सङ्कटबारे कुनै योजना सोच्नै सकेन। पाकिस्तानले देश बन्दगी राखेर हतियार किन्छ, देश बन्दगी राखेर सेनालाई बलियो बनाउँछ। हामी देश बेचेर सेनाको कटौती गरेर टाटा, बिरला, अम्बानी, बजाज, विजय माल्या, नीरव मोदीको निर्माण गर्छौँ अनि यिनीहरूले सबै पैसा लुटेर ब्रिटेनमा, युनाइटेड किङडममा गएर बस्छन्, पलायन हुन्छन्। अमेरिकाको ट्विन टावरमा तालिबानले आक्रमण गरेपछि अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्यो। विश्वभरि छरिएर बसेका जुइस घरको रक्षा गर्नका निम्ति सानो फुचे इजरायलको तुलनामा भारत सरकारले हिन्दू नागरिकहरूको रक्षा गर्न सकेन। त्यो चिकन नेकलाई 1947 देखि भारतीय राजनीतिले किन बचाएर राख्यो, किन फराकिलो पाएन, किन बङ्गलादेशको केही क्षेत्रलाई किनेर मागेर वा युद्धमा जितेर वा नेपालसित मागेर बढाउने प्रयास गरेन त भन्दाखेरि हाम्रो देश अनि हाम्रो देशको राजनीति नेहरूदेखि मोदीसम्म, प्रधानमन्त्री नेहरूदेखि प्रधानमन्त्री मोदीसम्म वेट एन्ड वाच नीति, वेट एन्ड वाचको रणनीति अपनाउने अनिर्णयको प्रधानमन्त्रीहरू हुन्। यी प्रधानमन्त्रीहरू अनिर्णयका बन्दीहरू हुन्। बङ्गलादेशमा हुने घटनाको विश्वभरिका गुप्तचर व्यवस्थालाई, विभागहरूलाई थाहा थियो, भारतलाई पनि थाहा थियो। त्यसैको आधारमा भारतले शेख हसिनालाई एयरलिफ्ट गर्यो। त्यसपछि भारतले कुनै निर्णय नै लिनै सकेन। भारतको संस्कारमै निर्णय छैन। भारत सरकारले केही गर्दैन। भारत सरकारलाई को मित्र हो अनि को शत्रु हो भनेर पनि थाहा छैन। भारत सरकारले कहिले इतिहासमा निर्णय लिनै सकेन। भारत स्वतन्त्र भएदेखि सबै मुद्दामा वेट एन्ड वाच नै भइरहेको छ। भारत सरकारले भुटानले नेपाली मूलका हिन्दूहरूलाई लखेट्दा मौन मात्र बसेन, तर ओसारेर मेची बगरमा पुर्यायो। काश्मीरबाट काश्मीरी पण्डितहरूको हत्या अनि उच्छेद हुँदा मौन बस्यो। आज बङ्गलादेशमा, पाकिस्तानमा हिन्दूहरूमाथि अत्याचार हुँदा केही निर्णय लिन नसक्ने नपुंसक देश बनायो। यो देशको अनिर्णयले सबै छिमेकी देशहरूलाई शत्रुमा रूपान्तर गर्यो। यसले आफ्नो नागरिकहरूलाई दुःख दिन जेलनेर अनि कचहरीको चक्कर कटाउन सक्छ, तर अन्तर्राष्ट्रिय मामलामा, देशको हितको मामलामा निर्णय भने लिन सक्दैन। भारत स्वतन्त्र हुँदाखेरि मुस्लिम नागरिकहरू हुन् कि भारत विभाजन गरेर पाकिस्तान निर्माण गर्न सकिन्छ भने बङ्गलादेशको हिन्दूहरूको निम्ति बङ्गलादेशलाई विभाजन गर्न किन सक्दैन? तर अनिर्णयको यो देशले केही पनि निर्णय लिँदैन। हामी भारतीय गोर्खालीहरू पनि अनि यो गोर्खाल्यान्ड समस्या पनि यही भारत सरकारको अनिर्णयको उत्पादन हो। यो देशले कतै कुनै नागरिकको रक्षा गर्न सक्दैन। यहाँ बाँच्नको निम्ति हामी आफै सङ्गठित हुनुपर्छ, आफै सशक्त हुनुपर्छ। हामी पार्टी बदलेर, जात बदलेर, जाति बदलेर, सिद्धान्त बदलेर, धर्म बदलेर सङ्गठित हुनुपर्ने हो वा अरू केही बदलेर हामीले सोच्ने समय आएको छ। अब हामीलाई सङ्गठित हुन नदिने, सङ्गठित हुनबाट रोक्ने को को हो, यसको विश्लेषण तपाईँ गर्नुहोस् अनि म पनि गर्नेछु। अब यहाँनिर आइपुगेर चाहिँ नर्थ इस्ट काउन्सिल अनि डोनारको बारेमा सोच्नुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।